महाभारत युद्ध सकेपछि भगवान कृष्ण धृतराष्ट्रका श्रीमती गान्धारीलाई भेट्न जान्छन्, किनकि गान्धारीका सम्पूर्ण पुत्रहरू मारिसकेका थिए, कौरवहरू सिद्धिसकेका थिए। त्यसकारण सान्त्वना दिनको लागि कृष्ण गान्धारीका उपस्थित भए। तर कुरो उल्टो पर्यो। गान्धारी बहुतै मर्माहत थिइन्, रिसले चुर थिइन्, किनकि उनका सम्पूर्ण पुत्रहरू नाश भए। त्यसकारण उनको रिस पराकाष्ठामा थियो, त्यो पनि विशेष कृष्णैमाथि, किनभने महाभारत युद्ध मैदानमा कुरुक्षेत्रमा अर्जुन त यो युद्ध लड्दैन भनेर बसिसकेका थिए। बरु म भिख माग्न तयार छु, तर यी आफन्त दाजुभाइलाई मारेर राज्य लिन तयार छैन। कति सुन्दर कुरा गर्नु भएको थियो अर्जुनले। यस्तो मान्छेलाई कृष्णले उस्काई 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 त्यतिले नपुगेर विराट रूप देखाई देखाई अन्ततः युद्ध गराइ नै छाड्यो। अब भिलेन त कृष्ण बनेको देखिएन। गान्धारीको बुझाइ यही भयो। त्यसकारण गान्धारीले भगवान कृष्णलाई श्राप दिइन्, जसरी मेरो सबै सन्तानलाई वंशलाई सिद्ध्याइदियौ तिमीले, त्यसरी नै तिमी लगायत तिम्रा यदुवंश सर्वनाश होस्। गान्धारीको अन्तर्मनले श्राप त दिइसक्यो। अब यो श्राप भगवानले लिने कि नलिने चोइस छ। Point to be noted. तपाईलाई अरूले प्रहार गर्छ, दुःख दिन्छ, गाली गर्छ, आलोचना गर्छ, यो स्वाभाविक हो। तर अरूले गरेको गाली, अरूले दिएको प्रहार लिने कि नलिने भन्ने चोइस is again yours. यो कुरा मान्छेले बुझ्दैन क्या। हामीलाई सामान्य मान्छेलाई के लाग्छ, बाउले, दाइले, भाइले, जोइले, पोइले, कोइले दुःख दियो भन्ने लाग्छ नि। दुःख त दिएको हो, फेरि यसमा त शङ्का छैन, तपाईँले झुट बोल्नु भएको होइन। तर त्यो दिएको दुःख लिएको किन, यो पो कुरा। दुःख लिएपछि मात्रै दुःख हुन्छ, लिएन भने दुःख हुँदै हुँदैन। मलाई गाली गर्यो, त्यो गालीमाथि मैले विचार गर्नुपर्छ म दुखी हुनलाई। मलाई कसैले उडायो, चित्त दुखायो, चित्त दुख्नको लागि अरूले गरेको आलोचना प्रत्यालोचना त्यसमाथि मैले सोच्नुपर्छ नेगेटिभ कुरा, अनि मात्रै त्यसले मलाई घोच्छ। त्यसकारण गाली दिनेले दिन्छ, यो आधा कुरा भयो, आधा सत्य भयो। लिनेले विचार गरी गरी लिन्छ, जसको कारण उसलाई दुःख हुन्छ। यो सामान्य मान्छेले कहिल्यै नबुझेको कुरा यही हो। त्यसकारण मान्छेहरू सुरक्षित महसुस गर्दैनन्। खै भरोसै छैन, कसले के प्रहार गर्छ थाहा नै छैन, कहिले कहाँ धोका दिन्छ थाहा नै छैन, अहिले माया गरेको मान्छेले कुन बेला घृणा गर्छ थाहा नै छैन भनेर बसेको हुन्छ। त्यसकारण असुरक्षित महसुस हुन्छ मनमा। तर यो सबै कुरा अरूले गर्ने कुरा आफूले नलिएसम्म त्यो त आधा मात्रै हो भन्ने कुरा मान्छेले बुझ्दैन क्या। त्यसैले भगवान्ले यहाँ अर्जुनलाई जुन गीतामा उपदेश दिनुभयो, सम दृष्टि, हरेक कुरालाई समान रूपमा हेर्नुलाई समत्वम योगोच्यते। राम्रो नराम्रो, सफलता असफलता, दुःख सुख, यो सबैलाई समान रूपमा देख्ने ताकतलाई नै योग भनिन्छ क्या। गान्धारीले श्राप दिइन्, त मात्र होइन तेरै वंश नाश होस्, वंशसहित ठुलै श्राप। अब यो श्राप स्वीकार गर्ने कि नगर्ने यो त गुणातीत व्यक्तित्वको हातमा भएको कुरा। गुणातीत व्यक्तित्व भनेकै विचारातीत हुन्छ, याद राख्नुहोस्। यो ऊ विचारबाट सञ्चालित हुँदैन, विचारलाई उनले सञ्चालित गर्ने हो। त्यसकारण भगवानसँग यो चोइस थियो, श्राप दिएको हो, यो श्रापलाई लिने कि या नलिने, किनकि त्यो श्रापमाथि एउटै विचार मैले गरिनँ भने त्यो श्राप मलाई लाग्दै लाग्दैन। पोइन्ट टु बी नोटेड। कसैले प्रहार गरेको कुरामाथि मैले फेरि आफूले कुनै विचार गरिनँ भने त्यो प्रहारले मलाई केही पनि हुँदैन, श्राप पनि त्यस्तै हो। भगवान्सँग चोइस थियो। गान्धारीले भगवान्माथि लाउनु भएको आरोप हो, त्यो आरोप सही पनि थिएन फेरि, किनकि भगवान कृष्णले शान्ति दूत बनेर दरबारमा गएर शान्तिकै प्रस्ताव त लगेकै थिए। यो शान्तिको प्रस्ताव दुर्योधनले अस्वीकार गरेको कारण त पछि युद्ध भएको, त्यसकारण यो आरोपमा सच्चाइ पनि थिएन फेरि। अब तपाईँ के गर्नुहुन्छ यस्तो आरोप पर्यो भने? अर्को एउटा महाभारत सुरु गर्नुहुन्छ। मलाई अन्याय भयो भनेर चिच्याउनुहुन्छ, कराउनुहुन्छ, रुनुहुन्छ, ठाउँ ठाउँमा खबर पठाउनुहुन्छ, हो? किनकि तपाईँको बुझाइ त्यस्तै हो, तपाईँको चेतना यति नै साँगुरो भएपछि गर्ने त्यही हो। अब भगवान्ले के गर्छन्? यो त्रिगुणातीत व्यक्तित्वले के गर्छन्? तथास्तु भनिदिन्छ। तथास्तुको अर्थ संस्कृतमा त्यस्तै होस्, अर्थात् गान्धारीको श्रापलाई मुसुक्क हाँसेर स्वीकार गर्नुभयो भगवान्। Can imagine? श्राप स्वीकृत भयो, अब कार्यान्वयन हुन्छ। त्यसपछि 36 वर्ष, यो श्रापको 36 वर्ष जति बित्छ भनिन्छ। भगवान कृष्णको आयु कतै 115 कतै 125 लेखिएको छ। 115 या 25 वर्ष पुगिसकेका थिए उनी। तर याद राख्नुहोस्, बुढो भएका थिएनन्, उमेर मात्रै बढ्यो। बायोलोजिकल एज र क्रोनोलोजिकल एज फरक फरक कुरा हो। बायोलोजिकल्ली उनी अझै जवान थिए, तर क्रोनोलोजिकल्ली अर्थात् चिनोमा लेखिएको या क्यालेन्डरको काउन्ट अनुसार उनको उमेर 115 या 125 पुगिसकेको थियो। त्यो भनेको धेरै उमेर हो। क्यालेन्डरको उमेरले उनी वयोवृद्ध भइसक्दा पनि उनी बायोलोजिकल्ली फेरि तरुण नै थिए। अनि यो चोइस हामीलाई पनि छ। उमेरले मान्छे बुढो हुँदैन, उमेरले मान्छे बुढो हुँदैन। बायोलोजिकल उमेर त्यो भनेको जे पाइ त्यही खायो भने, जथाभावी बाँच्यो भने, जीवनलाई बुझेन भने, चिन्ता धेरै लियो भने उमेरभन्दा अगाडि मान्छे मर्दैछ। अतः कृष्ण बुढा भएका थिएनन्। बाँसुरी लिएर उनी एउटा रुखमा बाँसुरी बजाइरहेका थिए र त्यतिकैमा जरा नामक एकजना व्याधा मृग खोज्दै आइरहेका थिए। उनले मृगलाई भनेर बाण हानेको गएर कृष्णलाई लाग्छ र यही बाणको कारणले गर्दा उनको देहान्त हुन्छ। बाण लाग्न साथ त मर्दैन, केही समय त जीवितै रहन्छ शरीर। अनि त्यो व्याधाले, जरा नामक त्यो व्याधा डराएर यसरी हेर्छ त मृगलाई हानेको मान्छेलाई परेछ, त्यो पनि कृष्णलाई। फेरि एकदम नर्भस भएर एकदम आत्तिएर भगवानको पाउमा घोप्टो परेर क्वाँ क्वाँ रुन्छन्। बहुत ठुलो गल्ती भयो। भगवान मुसुक्क हाँसेर भन्छन्, हे व्याध, यसमा तिम्रो कुनै दोष छैन, तिमीले मलाई मार्नै पर्थ्यो, तिम्रै हातबाट म मर्नै पर्छ। अचम्म लाग्छ उसलाई। यत्रा महाबली, महाबली उनीहरू कृष्णको अगाडि केही पनि होइन। 16 वर्षको उमेरमा त्यो बेलाको सबभन्दा बलवान चानुर भन्ने पहलवान, 16 वर्षको उमेरमा कृष्णले चानुर भन्ने त्यो युगको सबभन्दा बलवान पहलवानलाई चाहिँ हराइदिएका थिए, वध गरेका थिए। यस्ता महाबली अहिले व्याधाको एउटा तुच्छ बाणले मारिँदैछ। व्याधालाई सान्त्वना दिँदै भने, अहिले द्वापर युग चलिरहेको छ, योभन्दा पहिलाको त्रेता युगमा तिमी नै बाली थियौ र म राम थिएँ र मैले लुकेर तिम्रो हत्या गरेको थिएँ र त्यही बेला तिमीलाई मैले वचन दिएको थिएँ कि कुनै युगमा या द्वापर युगमा तिमीले मलाई मार्नेछौ। यो कुरा मैले, तिमी त बित्यौ, तिम्री श्रीमती बालीको श्रीमती तारालाई यही वचन दिएका थिए भगवान रामले। ओ तिम्रो कुनै दोष ममाथि त थिएन, तैपनि मैले मारेँ र त्यसैको क्षतिपूर्ति स्वरूप तिमीबाट मारिने वरदान तारालाई दिएको थिएँ। अतः मेरो तिमीबाट मृत्यु हुनु जायज थियो। त्यसकारण जाऊ, निश्चिन्त जाऊ, तिम्रो पाप र मेरो पाप दुवै मोचन भयो। So point to be noted, तपाईलाई आज जे भइरहेको छ यो कथाले भन्न खोजेको, कसैलाई श्रीमतीले धोका देला, कसैले बाउले, कसैले दाइले, कसैले छोराछोरीले, कसैले साथीले एकदम जीवनमा दुःख दिन्छ, दर्द दिन्छ, पेल्छ, के के गर्छ गर्छ। अनि हामी न्यायको लागि गुहार्छौँ नि, बचाऊ, गुहार गुहार, ममाथि अन्याय भयो, अत्याचार भयो। हुनु नै छ क्या तपाईँमाथि, त्यत्तिकै भएको होइन। योभन्दा अगाडि कतै न कतै त्यसको लिङ्क छ। तपाईँ र कृष्णमा फरक छ, यति मात्रै हो। कृष्ण चेतना, कृष्ण चैतन्य र तपाईँको चैतन्यमा फरक के हो त भने, तपाईँ हामीले जिग्स भनेको एउटा पिक्चर हुन्छ, चाहे मान्छेको, पहाडको या कुनै दृश्यको, त्यो पिक्चरको 100 टुक्रा या 1000 टुक्रा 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 निकाल्ने मिल्ने र जोड्न मिल्ने गरी बनाइन्छ, त्यसलाई जिग्स पजल भनिन्छ। यो खास गरी बच्चाहरू, ठुला मान्छेहरूले पनि खेल्ने पजल हो यो। अनि त्यो पजल एउटा पिक्चरलाई 100 टुक्रा पारिदियो, अनि त्यसलाई जोड्ने, अनि जोडेर एउटा सिङ्गो पिक्चर बनाउने, यो खेल पनि हो, ब्रेनको गेम पनि हो। यो जिन्दगी त्यही jigsaw puzzle हो। पोइन्ट टु बी नोटेड मैले भनिसकेँ, जिन्दगी पनि जिग्स पजल हो। मेरो हातमा अहिले जुन जिन्दगी मैले बुझ्छु, मेरी श्रीमती, यो एउटा जिग्स पजल हो। त्यस कारण बुझ्दिनँ म उनलाई, किनकि यो त टुक्रा हो, सिङ्गो पिक्चरको एउटा पार्ट मात्रै हो। मेरै जिन्दगी पनि यो सिङ्गो पिक्चरको एउटा सानो पार्ट मात्रै हो। त्यसकारण त्यो पार्ट हेरेर मैले अन्दाज त लगाउन सक्छु, तर एक्ज्याक्टली यो पार्टबाट कुन चित्र बन्छ मलाई थाहा नै हुँदैन, अनुमान मात्रै हो। जिन्दगी पनि त्यही होइन, सबैको हातमा सबैलाई डर छ नि, फ्युचर के हुने हो थाहा नै छैन, उसलाई डर छ, छोराले के गर्ने हो, छोरीले के गर्लिन्, वर्ल्ड वार भए भने हामी सबै मर्छौँ, मर्ने हो कि बाँच्ने हो, यस्ता चिन्ता हुन्छ नि। त्यो किन चिन्ता हुन्छ भने हामीले जिन्दगीको पुरा पिक्चर देख्दैनौँ। जिग्स पजलको रूपमा टुक्रा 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 एउटा हात परेको छ, त्यसलाई उल्टाइ पल्टाइ अनुमान गर्छौँ। यो अनुमानले हामीलाई समाधान होइन, पीडा बढिदिन्छ। त्यसकारण हामी हरेक कुरासँग भिड्छौँ, हरेक कुरासँग डराउँछौँ, किनकि जिग्स हो हरेक कुरा। तपाईँलाई कसैले धोका दियो, यो जिग्सको अर्को पजल हो, अर्को पिस हो। तपाईँले अरूलाई धोका दिनुहुन्छ, यो पनि जिग्सको अर्को पजल हो, अर्को पिस हो। त्यसकारण तपाईँले अरूलाई धोका दिँदा हेत्तेरी धोकै दिन नपर्ने भनेर फेरि पीडित हुन्छ घरमा गएर। यी पीडा बिर्सनलाई रक्सी चाहिन्छ तपाईँलाई फेरि। त्यसकारण हामी जिन्दगीभर अन्दाजमा बाँचिरहेका हुन्छौँ। यो हाम्रो क्षुद्र मान्छेको चेतना यस्तो हुन्छ। तर भगवान कृष्ण जो गुणातीत अवस्था, मैले यसलाई व्यक्तित्वको रूपमा व्याख्या गरिसकेँ, यो यस्तो व्यक्तित्व हो, गुणातीत व्यक्तित्व भनेको जसले पुरा पिक्चरलाई एकैचोटि देख्न सक्छ जिन्दगीको। त्यसकारण उसलाई पीडा हुँदैन, जे भए पनि पीडा हुँदैन, मर्नु परे पनि पीडा हुँदैन, मार्नु परे पनि पीडा हुँदैन, किनकि आफ्नै मामा कंसलाई उनकै हातबाट सिद्ध्याएको हो। शिशुपाल भाइ राक्षसलाई सिद्ध्यायो भनेको त ठुलो कुरा लाग्दैन, तर आफ्नैहरूलाई पनि सिद्ध्याइदिएको हुन्छ। उसलाई सिद्ध्याउनुमा पनि पीडा छैन, त्यो पनि साखैलाई, आफ्नैलाई सिद्धिनुमा पनि पीडा छैन। Can you imagine it? अब हामीलाई के हुन्छ? सिद्धिनु पर्यो भने कति पीडा हुने होला हामीलाई। कसैबाट सिद्धिनु पर्यो भने, कसैलाई सिद्ध्याउनु पर्दा पनि हजारपल्ट पीडा हुन्छ नि। तँलाई म गोली ठोकिदिन्छु, तँलाई गोली हान्छु पहिला, अनि त्यसपछि म यहाँ आफैलाई हानेर मर्छु भन्छु नि हामीहरू। किनकि उसलाई हानिसकेपछि म बाँच्नै सक्दैन भन्ने मलाई थाहा छ। तँलाई झुन्ड्याएर मारिदिन्छु म, त्यसपछि म गोली ठोकेर मर्छु। यस्तो डायलग दिन्छौँ बेला बेला हामीहरू, मान्छेले दिन्छन् यस्तो। अनि माया गर्दा पनि फेरि ओहो प्रिय, तिमीसँग यो जन्म मात्र होइन, जन्म जन्म हामी साथै बाँच्छौँ, साथै मर्छौँ, अनि मरिसकेपछि अर्को 7 जन्म पनि सँगै हिँड्छौँ। कति दिन चल्छ यो भ्रम? अब प्रेम गरेर हेर, बिहे गरेर हेर, 7 जन्म भनेको 7 महिनामा डिभोर्स गर्न हतार हुन्छ। कुनै बेला त भनेको थियो नि त प्रेममा 7 जन्म, सिङ्गो जन्म, हामी सिँगै जन्म सँगै रहन्छौँ भनेको होइन। अब उसको याद आउँदा गाह्रो भइसक्यो, यस्तो मोडमा पुगिसक्यो सम्बन्ध। के भयो? प्रेममा मातिन्छ, पीडामा आत्तिन्छ, ऊ कहिले बाँच्छ भन्ने चाहिँ घडी हेरेर पनि थाहा नपाउने भयो क्या, क्यालेन्डर हेरेर पनि थाहा नपाउने भयो मान्छे। ऊ अलिकति राम्रो भयो भने मात्या मात्यै गर्छ, फुर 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 हुन्छ। अलिकति गाह्रो भयो भने घोसे मुन्टो लाएर बस्छ, मानव सबै डुबे जस्तो। यस्तो किन हुन्छ मान्छेलाई भने हामीले जिग्स पजल, यो सिङ्गो पिक्चरको एउटा पार्ट मात्रै हात पर्यो कि कसैको हात कहिले मेरो पार्टमा आँखा पर्छ, यसरी उल्टाइ पल्टाइ आँखाको पनि आधा भाग मात्रै पर्छ। यो मेरै आँखा हो कि या अरूको आँखा हो कि व्हेलको आँखा हो कि मान्छेको हो कि मृगको हो कि त्यो पनि थाहा छैन। उल्टाइ पल्टाइ हेरेर बसेको हुन्छ। कसैकोमा नाकको एक टुक्रा परिरहेको हुन्छ, के हो नै थाहा छैन मलाई। अनि मलाई डर लागिरहन्छ किनकि I am not clear about my life and what happens upon me. म त क्लियरै छुइनँ। कसैले मलाई धोका दिँदाखेरि किन धोका दिएको मलाई थाहा छ छैन नि। कसैले मलाई गाली गर्दा किन गरेको मलाई थाहा छ मलाई छैन। त्यसकारण त म प्रतिक्रियावादी हुन्छु नि, म प्रतिक्रिया दिइहाल्छु किनकि मलाई थाहा छैन किन दिइरहेको। तर जब जिन्दगीको पुरा पिक्चरलाई जस्ताको तस्तै देखिन्छ नि, सत्यानाश होस् तेरो भन्दा पनि ठिक छ, स्वीकार छ। किनभने सिङ्गो पिक्चरमा त सत्यानाश हुनु नै थियो एउटा पोइन्टमा, उसलाई थाहा छ। जिग्समा सबै कुरा त थाहा हुँदैन, तर पुरा पिक्चरमा त सत्यानाश पनि छ त्यहाँ। व्हील अफ लाइफ हो, व्हील अफ लाइफको पिक्चरमा सबै कुरा हुन्छ। त्यो बुद्धिस्ट पेन्टिङ छ, व्हील अफ लाइफ, जीवन चक्र हो। त्यसमा चाहिँ जन्मको चित्र पनि हुन्छ, सहवासको पनि हुन्छ, मृत्युको चित्र पनि हुन्छ। त्यसै लाइफभित्र, व्हीलभित्र छ सबै। होल पिक्चर हो व्हील अफ लाइफ भनेको। जब तपाईँले त्यो व्हील अफ लाइफ देख्नुहुन्छ, जीवन चक्र देख्नुहुन्छ, यहाँ चाहिँ जिन्दगी छ, यहाँ मौत छ, त्यही जोडिएकै छ त्यो। अनि यता विवाह भइरहेको हुन्छ, यता झगडा भइरहेको हुन्छ, यता धोका दिइरहेको हुन्छ, यता प्रेम गरिरहेको हुन्छ। त्यो फिल्मलाई चाहिँ फास्ट फरवर्ड गरेर हेर्नुहोस्, त्यही देखिन्छ। भर्खरै मात्र I love you भनेको थप्पड हानेको हुन्छ अर्को सिनमा उसैलाई। जिन्दगी यस्तै छ सबैको। अनि हाम्रो व्यथा के त, हामीलाई राम्रो भएको, हामी राम्रो हुँदाखेरि पनि हामी बेहोस भइदिन्छौँ, मात्तिन्छौँ, खराब हुँदाखेरि आत्तिदिन्छौँ, किनकि पुरा पिक्चरलाई देखिरहेका छैनौँ। भगवान् कृष्णले स्वीकार किन गर्नुभयो त गान्धारीको श्राप भने पुरा पिक्चरमा यही हो। कुनै बेला म राम थिएँ, मैले कसैलाई वरदान दिएको छु, ऊद्वारा मारिने, र आज गान्धारीको बहानामा त्यो व्याधाबाट मारिने मौका मैले पाएँ, त्यो त हुनु नै थियो यार। त्यसकारण गान्धारीलाई तथास्तु भनेर मुसुक्क हाँसी। हाम्रो सवालमा सबभन्दा बढी माया गर्ने मान्छेले एक दिन चाहिँ गाली गर्यो भने अब के हुन्छ हाम्रो हालत? उसलाई धन्यवाद दिन्छौँ? हामीले त जीवनलाई स्वीकारै गर्न सक्दैनौँ। हामीलाई पीडा आयो कि हामी आत्तिहाल्छौँ, खुसी आयो कि मात्तिहाल्छौँ। जीवनलाई हामी स्वीकारै गर्न सक्दैनौँ, किनकि हामीसँग त्यो पिक्चरै छैन, होल पिक्चरै छैन लाइफको बारेमा। यो गुणातीत अवस्था भनेको ऊ राजसिक पनि होइन, ऊ तामसिक पनि होइन, ऊ सात्विक पनि होइन। ऊ समयअनुसार सात्विक बन्न सक्छ, समयअनुसार राजसिक बन्न सक्छ, समयअनुसार तामसिक पनि बन्न सक्छ। तपाईँबाट हात्ती सञ्चालित भयो भने गजब हुन्छ, जङ्गलको सफारी हुन्छ, यात्रा हुन्छ, काम बन्छ। तर हात्तीले तपाईँलाई सञ्चालन गर्न थाल्यो भने, हात्ती तपाईँमाथि चढ्न थाल्यो भने के हुन्छ? त्यसैको नाम जिन्दगी हो। हामीले स्वभावलाई सञ्चालन गर्नुपर्ने, तर हाम्रै स्वभावले हामीलाई कप्लप्लैकै खाइदिन्छ।
हात्तीमाथि चढेको माउतेले हात्तीको काम लिन्छ, तर हात्ती नै माउतीमाथि चढ्यो भने माउती सक्यो। हामीले जिन्दगीलाई चढ्नुपर्ने जिन्दगी रूपी हात्तीमाथि, तर जिन्दगी नै हामीमाथि हाबी भइदियो क्या भन्ने जस्तो केही भइदियो, किनकि जिन्दगीले थिच्यो हामीलाई। राम्रोलाई पनि जोगाउन सकेन। कति राम्रो चिज आयो नि जीवनमा, एउटै जोगिएन। एकछिन विचार गर्नुहोस्, अद्भुतको प्रेम आएको थियो कुनै बेला, अद्भुतको ज्ञान पनि आएको थियो कुनै बेला, अद्भुतको ध्यान पनि आएको थियो कुनै बेला, आज एउटै जोगिएन। आज त गीत मात्रै छ, जाने कहाँ गए वो दिन, त्यो दिनलाई गनेर बसेको छु। ओहो, कुनै दिन यस्तो राम्रो पनि भएको थियो, त्यसलाई जोगाउनै सकेन हामीले। त्यत्रा त्यत्रा राम्रा राम्रा अवसरलाई जोगाउन सकेन। महान कुरा जीवनमा नआएको होइन, आएकै हो, तर मैले उसलाई जोगाउन सकेन। अनि खराब कुरा जीवनमा आउँदाखेरि त्यसलाई स्वीकार्नै सक्दैन। हेर्नुहोस् त कृष्णलाई, त मरोस् हस्, किनकि भन्नासाथ मर्ने पनि होइन, 36 वर्ष बाँचिने। त्रिगुणातीत भवार्जुन, अर्जुनलाई भगवानको उपदेश के थियो कि बाँच्ने तरिका भनेको सात्विक भएर होइन। सात्विकता राम्रो कुरा हो, एकदमै राम्रो। हाम्रा सबै धर्मगुरुहरूले हामीलाई उपदेश यही दिनुहुने, सात्विक हुनु, सात्विक राम्रो त हो, तर त्यो पनि बन्धन। गुणातीत हुनलाई फेरि जन्मजातले आउने गुण होइन त्यो, त्यो गुणलाई विकास गर्नुपर्छ मान्छेले। त्यसको लागि ज्ञान चाहियो, त्यसको लागि ध्यान चाहियो। जुन दिनमा गुणातीत अवस्थाको विकास हुन्छ अनि त्यो दिनमा हामी सुखमा मात्तिनु पर्दैन। यो पनि जिग्स पजल हो। दुःखमा आत्तिनु पर्दैन। जुन कुरा भइरहेको छ यो पनि चेन्ज हुँदैछ।